Hello everyone, what's up guys. आज चाहिँ हाम्रो चाँडै छुट्टी भयो होइन। हामी चाहिँ आज ब्ल्याक सीमा नुहाउन जाँदैछौँ। आज होटेलबाट हाम्रो अलि चाँडै छुट्टी पनि भयो। हामी आज हाम्रो होटेल नजिकै रहेको ब्ल्याक सीमा स्विमिङ गर्न जाँदैछौँ। हाम्रो साथीहरू सबै आउँदै हुनुहुन्छ पछाडिबाट होइन। म तपाईँहरूलाई सब भिडियोहरू जोड्नेछु। मेरो युट्युब च्यानलहरू नयाँ छ, यसमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है, थोरै माया गरिदिनु होला। म तपाईँहरूलाई सब भिडियोहरू जोडेर इन्जोय गराउनेछु। म हाल अहिले रोमानियाको कस्टिनेस्टी भन्ने सिटीमा छु है। आज चाहिँ हामी सबैजना जाँदैछौँ। यो चाहिँ हाम्रो होटेल हो। होटेलबाट भर्खर हामी बाहिर हौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, पछाडि हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। यतापट्टि सब हाम्रो यो समुद्र साइडमा इन्जोय गर्नको लागि होइन, खेलाउनाहरू, अब यहाँ सिपहरू सबै तयारी हुँदैछ। मैले तपाईँहरूलाई देखाउँछु भनेको थिएँ यो एरिया। यो एरिया एकदम रमणीय छ। हामी त्यही साइडमा जाँदैछौँ। यो भनेको सी साइड हो, ब्ल्याक सी होइन। त्यहाँ गएर आज हामी स्विमिङ पनि गर्नेछौँ। हामी किचनको सबै साथीभाइहरू मिलेर आज जाँदैछौँ रमाइलो गर्नको लागि। तपाईँहरूलाई म पुरा भिडियो जोड्नेछु, हेर्दै गर्नुहोला, साथ दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा है। यस्तै छ। आज चाहिँ अलि चाँडै छुट्टी भयो, खुसी पनि लागेको छ, किनकि अब सधैँ राति हुँदा जानुपर्ने थियो रुममा। आज चाहिँ उज्यालै छ, हेर्न सक्नुहुन्छ। यो एरिया एकदम रमणीय छ है। फाइनली होइन, हाम्रो यहाँ दुईवटा नेपाल दाईहरू पनि भेटिनु भएको छ होइन। के छ दाई? ठिकै हो, नेपाल दाईहरू पनि भेटिनु भयो। यस्तो छ नजारा होइन। मेरो दाईहरू यस्तो हुनुहुन्छ। नजारा यस्तो छ, रमाइलो छ साह्रै नै यो साइड। अब यो साइडमा चाहिँ तपाईँको 4 महिना चाहिँ एकदम रमाइलो हुने गर्छ, किनकि यो बिच साइड हो। यहाँ तपाईँको रोमानियाको हरेक ठाउँबाट चाहिँ भिजिट गर्न चाहिँ यो ठाउँमा आउनुहुन्छ होइन। हाम्रो साथीहरू पछाडि आउँदै हुनुहुन्छ होइन। आज हामी अहिले खुसी छौँ, किनकि चाँडै छुट्टी पनि भयो होइन। आज हामीलाई बोसले नै चाँडै छुट्टी दिनुभयो र आज हामी इन्जोय गर्दैछौँ साथीहरू। अब नजिकै आउँदैछ ब्ल्याक सी, तपाईँहरूलाई म देखाउनेछु। यता देख्न सक्नुहुन्छ है, त्यो त नजिकै छ। मेरो दाइ पुरै आकर्षित भएर आउँदै हुनुहुन्छ। आज यस्तो डाइभ हान्छु भन्नुभएको छ नि मेरो दाइले, गुन दाइले डान्स पनि। ए मेरो साथीहरू आज धेरै खुसी, धेरै खुसी, यति ह्याप्पी हुनुहुन्छ कि। ल हेर्न सक्नुहुन्छ, यो एरिया एकदम रमणीय बन्दैछ, अझै बनाउँदैछन् यहाँ, कामहरू अझै बाँकी नै छ। अबको तपाईँको 10 दिनभित्रमा यो एरिया चाहिँ यति रमणीय हुन्छ कि तपाईँहरूले यहाँ कुनै समयमा पनि तपाईँहरूले खाली ठाउँ देख्नु हुँदैन होला, मान्छेको प्याक देख्न सक्नुहुन्छ है। यस्तो छ। यो गाबी चाहिँ हाम्रो सेफको छोरा चाहिँ दौडिसके हान्नको लागि, चुच्ची हान्नको लागि है। साथीभाइहरू पनि आउँदै हुनुहुन्छ, रमाइलो छ नजारा है। ओ उहाँ उता अगाडि चाहिँ सिपमा आउँदै हुनुहुन्छ कोही है। हाम्रो उता हाम्रो दाइले पनि भिडियो बनाउँदै, ए रनिङ हान्दै हाम्रो साथीहरू एकदम उत्साहीजनक साथ आज आउँदैछौँ। हाम्रो होटेलबाट नजिकै त्यही 3 मिनट 4 मिनटको अन्तरालमा चाहिँ तपाईँहरूले यो ब्ल्याक सी देख्न सक्नुहुनेछ है। तपाईँहरूले युट्युबतिर सर्च गर्नुभयो भने पनि यो ब्ल्याक सीको नजारा देख्न सक्नुहुनेछ। हो, सुरु हुन लागिसक्यो है स्विमिङ गर्नको लागि। म तपाईँहरूलाई अरू पनि सबै भिडियोहरू जोड्नेछु। हो, मेरो दाईहरू पछाडि आउँदै हुनुहुन्छ। हो गाबी, गाबी लुक, गाबी लुक, देख्न सक्नुहुन्छ यहाँ हाम्रो साथीहरूले सब इन्जोय हान्दै हुनुहुन्छ है। अब म चाहिँ फेरि आज अलि सन्चो पनि छैन कि, त्यही भएर म चाहिँ गइनँ होइन। म चाहिँ यतै भिडियो बनाउनै व्यस्त भएँ। हो, साथीभाइहरू चाहिँ इन्जोय हान्दै हुनुहुन्छ। यहाँ मेरो दाइ पनि तयारी भएर बसिराख्नु भएको छ होइन। यस्तो छ, रमाइलो छ नजारा आज। अब यहाँ नुहाएर सकेपछि चट्ट होइन, यहाँ इन्जोय गरेपछि हामी रुममा गएर खाना पकाएर खानेछौँ। अनि त्यसपछि अब फेरि भोलि ड्युटी त आउनु नै छ है। यस्तै छ ब्ल्याक सीको नजारा, सबै चिजहरू बन्दैछ यता, यता धेरै रमणीय बन्दैछ। म पनि जाउँ जाउँ त लागिरहेको छ, के गर्ने फेरि अलि सन्चो छैन, चिसोले खोकी पनि लागिरहेको छ, तातो पानी खाइरहेको छु, त्यही भएर म चाहिँ जान सकिनँ है। नेक्स्ट टाइम चाहिँ म जानेछु, अहिले चाहिँ अब सरी त्यसको लागि म जान सकिनँ। ल है गाइस, इन्जोय हुँदैछु है। म पनि यसो पानीमा चाहिँ खुट्टा चाहिँ भिजाएँ होइन, ननुहाए पनि, किनकि सन्चो छैन फेरि मलाई, नत्र म नुहाउने थिएँ। ए हाम्रो उहाँ गुन्दाई हुनुहुन्छ, हाम्रो सेफको छोरो हो त्यो। यता सब रमाइलो छ नजारा।
अब यो साइडमा चाहिँ 10 दिनपछि तपाईँको एकदम भिड हुने गर्छ। नजारा नडराउनु न, मोबाइल खसाल्नु होला नि, मोबाइल खस्लाई। आयो आयो ठुलो आयो। रमाइलो छ। चुचे हान्दिनु, चुचे चुचे हान्दिनु, चुचे डाइभ हान्दिनु के। दाइ कस्तो लागिरहेको छ समुद्रको स्विमिङ?
एकदम फुल ठन्डा पानी त पुरै नुनिलो छ एकदम,
हो र भनेपछि यहीँबाट हामीले नेपालमा नुन लिएर जानु पर्ला जस्तो छ अब होइन?
एकदम जाडो भयो मलाई त।
नेपालमा किन किन्नु होइन, सुटकेसभरि भर्ने लिएर जाने, तर लान पो पाइँदैन है। यस्तै छ, रमाइलो छ, चिसो छ।
चिसो छ चिसो,
कस्तो महसुस गरिरहनु भएको छ त रोमानियाको ब्ल्याक सीमा आएर स्विमिङ गर्दा?
ए एकदम बबाल। आज ड्युटी पनि चाँडो सकियो होइन।
बडी देखाउनु नि त यस्तो सिक्स प्याक, ओ यो हो नि त होइन। अरू साथीहरूले फुल इन्जोय हान्दै हुनुहुन्छ होइन। यस्तो छ नजारा यहाँको, फुल इन्जोय हान्दैछ। हाम्रो निको के अरे एलिनालाई के भयो, ऊ दौडिँदैछ होइन। हजुर लाइट चाहिँ होइन खतरा देखिरहेको मोबाइलको लाइट। इन्जोय हान्दैछौँ हामी। यस्तै छ समुद्रको नजारा। कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्नु होला। यो चाहिँ ब्ल्याक सी हो, रोमानियाको कस्टिनेस्टीको नजिकै पर्छ यो। यो चाहिँ ब्ल्याक सी भनेर चिनिन्छ। तपाईँहरूले युट्युबतिर यसो सर्च गरेर हेर्नुभयो भने देख्न सक्नुहुन्छ। फाइनली हाम्रो साथीहरू चाहिँ नुहाएर लगभग सक्दै हुनुहुन्छ। कस्तो लाग्यो रोशन तिमीलाई ब्ल्याक सीमा रोमानिया आएर ब्ल्याक सीमा स्विमिङ गर्न पाउँदै नुनिलो लाग्यो?
नुनिलो नुनिलो
अब तिमीलाई थाहै छ त समुद्रको पानी नुनिलो हुन्छ।
नुनिलो एकदम नुनिलो।
ल अब फेरि सिक्स प्याक देखाउनु थाल्यो हाम्रो भाइले होइन। ल ठिक छ, आज चाहिँ इनर्जी पावर आयो जस्तो छ होइन ब्ल्याक सीमा नुहाएर। अब जे होस् अब धेरै समयपछिको सपना पुरा भएको छ होइन ब्ल्याक सीमा आएर स्विमिङ गर्ने। गुरुङ भाइ के छ, तिमीलाई कस्तो लागिरहेछ त ब्ल्याक सीको?
ठिकै लागिरहेछ होइन।
हो चिसो कतिको भइरहेछ?
चिसो एकदमै चिसो छ, तर पनि अब जिउ तातेर चाहिँ मजा आइरहेको छ पौडी खेल्न।
ल मेरो गुन्दा के भन्न चाहनुहुन्छ तपाईँ आज धेरै समयपछि ब्ल्याक सीमा होइन स्विमिङ गर्न पाइयो होइन?
धेरै राम्रो, धेरै दिनपछि स्विमिङ गर्दा राम्रो लागेछ।
हो अझै एक घन्टा जति गरिन्छ कि अब सकियो?
अब सकियो दाजु।
अब रुममा गएर फेरि खाना पकाएर खानु नि पऱ्यो है।
अनि
अब के गर्ने, पेट पनि भर्नु पऱ्यो। आज फेरि होटलमा अब ब्ल्याक सीमा नुहाउनु जाने भनेर होटलमा केही पनि नखाइकन आइदियौँ हामी। अब गएर रुममा गएर पकाउने अनि खाने अनि सुत्ने, फेरि भोलि बिहान त ड्युटी आउनै छ है। अब रुम जाँदैछौँ हामी। अब रुममा गएर खाना पकाएर खानुपर्नेछ।
कहाँबाट?
ल हामी चाहिँ अब रुम जाँदैछौँ। रुम गएर खाना पकाएर खानुपर्नेछ अनि सुत्नु पनि पर्नेछ। भोलि फेरि कता रोशन कता दौडिँदैछौ?
ल मुतायो।
ए के भन्छ बाबु फेरि? अब भोलि फेरि ड्युटी आउनुपर्नेछ। ल गाइज अब अरू भिडियो अरू अरू पार्टमा जोड्दै गरौँला है। अहिलेलाई चाहिँ यति नै।
नेक्स्ट डे स्विमिङ गर्न जाँदाखेरि।
ओके हुन्छ, अरू चाहिँ अर्को पार्टमा जोडौँला। नमस्ते, बाई।